ल है साथीहरू, आज पनि तपाईहरुलाई अब मेरो फुर्सदको समय यसो आफू पनि घुमाउँ र तपाईहरुलाई पनि घुमाउँ कुनै नयाँ ठाउँ र म घुमेको ठाउँको जानकारी दिएर तपाईहरुलाई पनि घुम्न पठाउँ भन्ने हिसाबले चाहिँ भिडियो बनाउन हिँडिरहेको छु है साथीहरू। म आज घुम्न जान लागेको चाहिँ साली नदीनिर एउटा एकदम राम्रो ठाउँ बनाएको छ अरे होइन। इन्डियादेखिबाट आएर केही मान्छेहरूले चाहिँ इन्डियाको संरचना बनाएर एउटा घुम्ने ठाउँ बनाएको छ अरे भन्ने सुनेको भएर त्यो ठाउँ कस्तो रहेछ त भनेर म पनि घुम्न जान हिँडेको हो होइन साथीहरू। त्यही भएर अब त्यो ठाउँ कस्तो छ त यसो हेरौँ न होइन। त्यो ठाउँमा जानको लागि चाहिँ हामीले अब यतापट्टि ठ्याक्क यो लाइनबाट चाहिँ बौद्धतिर गइन्छ होइन। बौद्ध गइसकेपछि अनि बौद्धबाट सिधै हामी अगाडि लाग्छौँ है त गाइस। यहाँबाट सिधै गइसकेपछि सिधै हामी बौद्ध लाग्छौँ। बौद्धबाट चाहिँ हाम्रो साली नदी जाने बाटोतिर लाग्छौँ होइन। त्यो साली नदीको नजिकै छ अरे क्या त्यो ठाउँ चाहिँ, घुम्ने ठाउँ चाहिँ होइन। अब कस्तो छ त त्यो ठाउँ, अनि हाम्रो घर परिवारहरूलाई घुमाउन लग्न कस्तो छ होइन, अब बच्चाहरूलाई घुमाएर केही जानकारीहरू प्राप्त गर्न लायकको छ कि छैन भनेर यसो बुझ्नलाई मलाई पनि जाउँ जाउँ लागेको भएर आज चाहिँ तपाईँहरूको लागि मैले यो ठाउँ रोजेको है त। यो चाहिँ ठ्याक्कै जोरपाटी चोक आइपुगेको छौँ हामी होइन। जोरपाटीबाट पनि अब यता गयो भने चाहिँ तपाईँको सुन्दरीजल पुगिन्छ भने हामी चाहिँ सिधै जाने हो है। सिधै गयो भने चाहिँ साली नदी भन्ने ठाउँमा पुग्छौँ। त्यो साली नदीभन्दा अलिकति अगाडिपट्टि चाहिँ त्यो ठाउँ बनाएको छ अरे। अगाडि भन्नाले नि ठ्याक्कै साली नदीमै बनाएको छ अरे भन्ने सुने हो होइन। अब हेरौँ त्यहाँको माहौल कस्तो छ के छ होइन, त्यहाँ हामीले जानकारी लिन सकिने के चिज रहेछ त भनेर हेर्नको लागि म पनि हिँड्दैछु है त गाइस।
यसरी चाहिँ साथीहरू हामी टाइम टाइममा घुम्न निस्किनुपर्छ है। अब के गर्ने, घुम्न निस्किनुको लागि पनि पैसा चाहिन्छ है। अब मेरो बाइकमा पनि पेट्रोल सकिन सकिन आँटेको जस्तो लाग्यो, पड्किरहेछ है। अब म पेट्रोल हाल्नतिर लाग्छु। यहाँबाट मैले पेट्रोल हालेँ अनि पेट्रोल हालिसकेर म अब अगाडि बढ्छु होइन। अनि हेर्नुहोस् यस्तो छ बाटो है, यस्तो छ यात्रा गर्ने यो बाटो। यहाँ चाहिँ अब रमाइलो दृश्यहरू दायाँ बायाँ हेर्दै होइन, ठुलो सडकको मजा लिँदै हामी चाहिँ अगाडि बढ्दैछौँ है। यो ठाउँमा अब म पनि नपुगेको भएर कति ठाउँमा सोधेर बुझेर यो ठाउँमा जाँदैछु। अनि अब यसरी घुम्नुको मेन फाइदा भनेको चाहिँ परिवारलाई पनि हुन्छ अनि आफैलाई पनि हुन्छ होइन। किनभनेदेखि हामी अब परिवार पाल्नको लागि धेरै दुःख गरेर आउँछौँ नि त होइन। त्यसले गर्दाखेरि दिमागमा कति नेगेटिभ थट्सहरू हाम्रो भरिएको हुन्छ। त्यो नेगेटिभ थट्स हटाउनुको लागि पनि हामीले चाहिँ यसरी समय समयमा नौलो नयाँ ठाउँहरूमा चाहिँ घुम्न गयौँ भने ती चिजहरू चाहिँ हाम्रो दिमागबाट हटेर जान्छ। यो चाहिँ मेरो आफ्नो अनुभव हो होइन। अब सबैको अनुभव एउटै त नहोला, र पनि मैले आफ्नो अनुभव तपाईँहरूमा सेयर गरेको है। तपाईँहरू भिडियो अन्तिम समय हेर्दै जानुहोस् है। यो त एउटा बाटो मात्रै हो मैले अहिले खिचिरहेको छु है। जुन ठाउँमा म पुगेँ, म त्यो ठाउँमा पुगिसकेपछि आफूलाई अलिकति फ्रेस महसुस गरेँ, किनभने त्यो ठाउँको वातावरणले मलाई त्यस्तो बनायो होइन। अनि त्यो ठाउँ पनि राम्रै रहेछ है। अब यसरी सरर आउने होइन, बाइक चाहिँ अब बिस्तारै कुदाउनु होला तपाईँहरूले है। गाडीमा आउँदै हुनुहुन्छ गाडी पनि बिस्तारै कुदाउनु होला, धेरै स्पिड नकुदाउनु होला, दायाँ बायाँ हेरेर होइन। एकदम सुरक्षित यात्रा गर्नु होला यो ठाउँसम्म पुग्नको लागि। यो ठाउँसम्म पुग्नको लागि मात्र होइन, हामी कुनै पनि ठाउँमा पुग्नुको लागि चाहिँ सुरक्षित यात्रा गर्नु जरुरी छ। किनभने हामी सुरक्षित यात्रा गरेर पुग्यौँ भने त्यो ठाउँमा अवश्य पुग्छौँ, अनि रफ राइड गऱ्यौँ भने चाहिँ भन्न सकिँदैन है साथीहरू। त्यही भएर हेलमेट लगाएर टक्क होइन, अब आफूले सक्ने जति सेफ्टी चिजहरू प्रयोग गरेर हामी बाइक चलाउँ, गाडी चलाउँ होइन। गाडी चलाइरहनु भएको छ भने सिट बेल्टहरू बाँधेर चलाउने गर्नुहोस् है। अब टक्क यहाँ चाहिँ होइन, अब यो साली नदी छेउछेउमा आइपुगिसकेँ। यहाँनिर दुईवटा बाटो छ है। अनि हामी चाहिँ यो दाहिने साइडबाट सिधै भित्र छिर्छौँ होइन। भित्र छिरिसकेपछि यो चाहिँ सर्टकट बाटो, यहाँबाट चाहिँ लगभग तपाईँको 2 किलोमिटर जति पर्दो रहेछ है भित्र। अब यहाँबाट अगाडि बढ्दै जाउँ, अलिकति अगाडि गयो भने साली नदी। हामी चाहिँ यहाँबाट फेरि राइट साइडबाट भित्र छिर्छौँ है साथीहरू। यो भित्र छिरिसकिसकेपछि यहाँबाट सिधै जान्छौँ। अहिले चाहिँ अब मैले सुनेअनुसार यहाँ बाटोहरू बनाउने क्रम जारी छ अरे होइन। यसरी अलिकति अब यहाँ पनि सोध्यौँ हामीले, अनि यहाँ सोधेपछि सिधै जानु भन्ने कुरा थाहा पायौँ। त्यसले गर्दाखेरि हामी यताबाट अगाडि बढ्दैछौँ। यहाँ अलिक कच्ची बाटोहरू रहेछ है। कच्ची बाटो भने त्यस्तो कच्ची बाटो चाहिँ होइन, स्कुटरहरू मजाले आउँछ। अनि यहाँनिर फेरि बाटो बनाउँदो रहेछ, हेर्नुहोस् यी बाटो बनाउँदो रहेछ। अहिले चाहिँ सायद तपाईँहरू आइपुग्ने बेलासम्म यो बाटो पनि कम्प्लिट पुरा भइसक्छ कि आशा गरौँ है। अब हाम्रो नेपाल सरकारले कति छिटो छिटो प्रगति गरिरहेको छ त्यो त तपाईँ हामीलाई अवगत नै छ र पनि अब भन्नुपर्दाखेरि अलिकति ढिलो हुन्छ जस्तो लाग्छ। तैपनि अब जे ढिलो भयो भने यहाँ बिस्तारै काम गर्दै हामीलाई बाटो दिँदै होइन, र हामी त्यो बाटो प्रयोग गर्दै अगाडि बढिरहेका छौँ। अझै अगाडि हेर्दै जाउँ, भिडियो चाहिँ पुरा हेर्नुहोस् है, भिडियो पुरा हेर्नुहोस् अनि मात्र थाहा पाउनु, अनि मात्र हजुरहरूलाई थाहा हुन्छ ठाउँ कस्तो छ के छ भनेर है त साथीहरू। यो ठाउँमा पनि आइपुग्यो हामी होइन। अब टाढाबाट हेर्दाखेरि दृश्य यस्तो देखिएको छ, अब भित्र के कस्तो छ अझ भित्रतिर जाउँ न त होइन। रमाइलो कुराकानी गर्दै हामी अगाडि बढ्दैछौँ।
काफलगढी कुटुक्कै होइन त? ऐसरी पो हो? ए हो त। निशुल्क हो कि सशुल्क हो? ए ल है गाइस, पैसा लाग्दैन रे पार्किङको लागि, तल आएर राख्न सकिन्छ है त दाजु। ल ठिक छ। यति टाढा आएर नि फेरि पैसा तिर्नु पऱ्यो भने त पार्किङको होइन गाउँ। ल म चाहिँ अब यो आज भनेको ठाउँमा आइपुगेको छु। अब यहाँको माहौल हेरौँ होइन के कस्तो छ हजुर। हो ल म हेलमेट यहाँ दाजुहरूले राखिदिन्छु रे है, अब दुःख नदिने अरे। मैले हेलमेट यहाँ राखेर चाहिँ अब एकछिन घुम्न निस्केँ है। ए हुन्छ हुन्छ दाजु, ल यो पनि एउटा राम्रै सुविधा हो होइन। अहिले फर्किँदाखेरि चिया खाने ठाउँ भनौँ न है। यस्तो यस्तो चिजहरू यहाँ खान पाइन्छ। अब मैले चाहिँ अब चट्ट हेलमेट पनि ध्यान राखेँ होइन गाइस। अब भित्रको माहौल हेरौँला अनि त्यसपछि तपाईँहरूलाई यो ठाउँ कस्तो लागेको छ कृपया मलाई पनि जानकारी दिनु है त। मैले तपाईँहरूको लागि अनि परिवार घुमाउनको लागि हुने एउटा नयाँ ठाउँ खोज्ने क्रममा चाहिँ यो ठाउँमा टक्क होइन आइपुगेको छु। जस बाइक स्कुटर गाडी सबै लिएर आउन मिल्ने रहेछ होइन। अब कहाँ कुन ठाउँबाट कस्तो व्यक्तिहरू आएर यो ठाउँमा के के बनाउनु भयो, कस्तो कस्तो संरचना बनाउनु भयो, त्यो चाहिँ अब भित्र गएर जानकारी लिउँला। Let's see होइन। जिन्दगीको रमाइलो यात्रामा यो पनि एउटा यात्रा हो। काम गर्दा गर्दा थाकेको मनलाई चाहिँ हलुका बनाउने ठाउँहरू खोज्ने क्रममा आज यो ठाउँमा चाहिँ म आइपुगेको छु है त गाइस। यो मन्दिरको नाम चाहिँ पञ्चमहालक्ष्मी मन्दिर रे यहाँ चाहिँ होइन। यो मन्दिरलाई त्यो नामले चिनिन्छ रे साथीहरू। अनि यहाँ भएको संरचनाहरू चाहिँ सबै हुन्छ इन्डियाबाट मान्छे ल्याएर होइन, इन्डियन मान्छेहरूले बनाएको संरचना पञ्चलक्ष्मी मन्दिर भन्छ अरे होइन। यो ठाउँलाई चाहिँ श्री पञ्च महालक्ष्मी मन्दिर श्रीपीठ श्रीधाम। ल पछाडिपट्टि मेरो ठ्याक्क पछाडिपट्टि यहाँ नाम पनि लेखिएको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस यहाँनिर चाहिँ अब कहिलेकाहीँ हुन्छ नि तपाईँहरूको फ्यामिलीमा फ्यामिलीलाई घुमाउनको लागि चाहिँ एकदमै राम्रो ठाउँ जस्तो लाग्यो मलाई होइन। लाग्यो भन्दा पनि राम्रो ठाउँ रहेछ, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस् होइन। किनभने यस्तो ठाउँहरूमा घुम्दाखेरि चाहिँ एक प्रकारको मन आनन्द हुन्छ। सो अब यहाँ मान्छेहरूको घुइँचो देखिरहेको छु होइन। यो चाहिँ भित्र जाने घुइँचो र यहाँभित्र चाहिँ के छ मलाई थाहा छैन है। तर अहिले हामी बाहिर घुमौँ अनि एकछिनपछि फेरि भित्र घुमौँला नि त होइन। यहाँभित्र जानलाई चाहिँ अब जुत्ता सुत्ता हुन्छ नि सबै खोल्नुपर्ने हुन्छ है गाइस। ल ठाउँहरू चाहिँ टिकटक बनाउनेहरूको लागि पनि बवाल ठाउँ रहेछ यहाँ है। अब मैले देखेँ अनुसारको यो हो नि त ल परिवारसँग टक्क लाएर होइन, सबैसँग खुसी बाँड्दै आनन्दले आफ्नै तालमा उहाँहरू चाहिँ पुरा टिकटक भिडियो बनाउँदै होइन, यो यादहरूलाई चाहिँ कैद गर्दै हुनुहुन्छ है। अब यस्तै हो, घर परिवार इष्टमित्रसँग रमाउनको लागि चाहिँ यो ठाउँ not bad है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो है। अब आफ्नो इच्छा अनुसारको होइन टक्क लाएर टिकटक भिडियो बनाउने अनि त्यसपछि रमाउने होइन, अनि एकछिनको पललाई चाहिँ खुसी साट्ने यो ठाउँ आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस् है। सायद यो भित्र घुम्नलाई चाहिँ पैसा पर्छ जस्तो लागेन मलाई होइन, त्यहाँभित्र छिर्नलाई चाहिँ पैसा पर्छ होला। अब यहाँ चाहिँ पैसा परेन है, यो भित्र मात्रै छिर्नको लागि चाहिँ। ल राम्रो ठाउँ है गाइस ठाउँ चाहिँ। ल आज चाहिँ शनिबारको दिन होइन, टक्क लाएर अब सबैजना घुम्ने खेल्ने रमाउने, शनिबार मात्रै हो फुर्सद हुने भनेको होइन। म चाहिँ अब यो मन्दिरभित्र छिर्न गइरहेको छु होइन। यो मन्दिरमा के छ कसो छ हेरेर म तपाईँहरूलाई जानकारी दिने कोसिस चाहिँ गर्छु है। यो मन्दिरभित्र जाऊँ न त होइन, के रहेछ त्यो मन्दिरभित्र, मन्दिरको विशेषता अनि मन्दिरभित्र के कस्तो छ, कति धेरै मूर्तिहरू छन्, यसो हेरौँ बुझौँ होइन। अनि अब यो धार्मिक स्थल होइन, अब यो धार्मिक स्थलमा प्रवेश गर्दाखेरि त जुत्ता सुत्ता लाउनु भएन, तल टक्क जुत्ता खोलेर म चाहिँ यो माथि ठाउँमा आइरहेको छु।
यो मन्दिरभित्र छिरिसकेपछि अलिकति मनमा आनन्द भएको महसुस चाहिँ हुन्छ होइन। यहाँ चाहिँ अब कृष्णको मूर्ति, राधाको मूर्तिहरू छ है। यहाँ जस दर्शन गरेर पनि फर्किन सकिन्छ है। भित्र यही हो यहाँको विशेषता।
अब यहाँ फोटो खिच्न पाइँदैन भनेर भन्नुभयो होइन, त्यही भएर मैले फोटो खिचिनँ। अब जति भेटेको छु त्यति मात्रै खिचेको छु। अनि अब हेर्नुहोस् मेरो भिडियोबाट के कस्तो जानकारी पाउनु भएको छ होइन। यहाँभित्र चाहिँ मन्दिरमा जस राम्रो छ, राम्रो लाग्यो मलाई होइन। यसो अब धर्मप्रति आस्था राख्नेहरूको लागि चाहिँ नराम्रो छ भन्न मिल्दैन है। अनि साथीहरू तपाईँलाई मेरो भिडियो कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, कृपया सब्सक्राइब गर्नु नबिर्सिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि साथसाथै तपाईँहरूलाई अझै कस्तो कस्तो ठाउँमा घुम्न जान मन छ र त्यो ठाउँको बारेमा जानकारी लिनु छ भने कृपया तपाईँहरूले मलाई कमेन्ट गरेर भनिदिनु होला होइन। यो ठाउँमा गएर एकचोटि हेर्नुहोस् कस्तो रहेछ भनेर, म त्यो ठाउँमा पुगेर तपाईँहरूलाई त्यो ठाउँको वास्तविक के छ भनेर देखाउने कोसिस गर्छु है। अनि त्यहाँ के लिएर जान सकिन्छ अथवा कति पैसा लाग्छ अथवा को कोसँग जान सकिन्छ भन्ने कुराहरू पनि जानकारी दिने कोसिस गर्छु। त्यसैले गर्दाखेरि साथ र सपोर्टको ठुलो आशा राखेको छु साथीहरू है। अनि तपाईँहरूले अब सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि सेयर गर्नुभएको छ भने सेयर पनि गरिदिनुहोस्। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू पाउनको लागि चाहिँ है त साथीहरू। अब दाजुभाइहरू टक्क सर्लक्क शनिबारको दिन होइन, यो पारामा घुम्दै रमाउँदै माइन्डलाई फ्रेस गर्दै हुनुहुन्छ। यस्तै तपाईँहरू पनि यो ठाउँमा आएर चाहिँ यसरी नै टक्क लाएर चिल ठाउँमा चिल भएर होइन आफ्नो आनन्दले टाइम पास गर्न सक्नुहुन्छ, माइन्ड फ्रेस गर्न सक्नुहुन्छ। यस ब्रो, ओके भइहाल्छ नि यार। गुरूबेनाम भन्ने युट्युब भ्लग छ ब्रो, गुरूबेनाम, गुरूबेनाम है त ब्रो। हो अब मेरो दुई चारजना सब्सक्राइबर पनि भेटिनु भयो जस्तो छ होइन। अब यो भ्लगिङ गर्ने बेलामा होइन टक्क लाएर सब्सक्राइब पनि बढ्छ भन्छन् है। अब हेरौँ कतिको बढ्छ बढ्दैन, त्यो त आफ्नो ठाउँमा छ है। तर अब मैले आफ्नो काम गर्ने हो, आफ्नो काम गर्दै जाने हो। अनि त्यो काम गर्ने क्रममा चाहिँ अब कहिले सफलता कहिले असफलता त भइ नै हाल्छ होइन। तर पनि म चाहिँ असफलतादेखि नडराउने मान्छे परेँ कि, त्यसले गर्दाखेरि जहिले भिडियोहरू बनाउने हो, हाल्ने हो होइन। मनपर्नेले हेर्छन्, मन नपर्नेले हेर्दैनन्, के गर्नु त अब जबरजस्ती हेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि अब don't forget to subscribe है त। यहाँ चाहिँ यसरी पानी खान पनि फ्री पाइन्छ है गाइस।
ऊ पुरा वान में ल, टू में नहीं ले।
त्यो चाहिँ
उसको सिङ्गल।
म हिँडेँ है। माथिपट्टिको यो कृष्ण मन्दिर जस्तो देखिने ठुलो मन्दिरमा जाँदैछु गाइस होइन। अब यहाँ पनि जुत्ता सुत्ता खोलेर अब यहाँभित्र छिरेर यहाँको के छ त दर्शन गर्ने ठाउँ होइन, चट्ट हेरेर
यहाँ चाहिँ यस्तो यस्तो किसिमको बनिरहेको रहेछ पछाडि, देख्नुभएको छ कि छैन तपाईँहरूले कुनै है, भन्नु होला है, देख्नुभयो भएन। मलाई अब राम्रोसँग थाहा हुँदैन अहिले यहाँ भिडियो बनाउँदाखेरि है। यस यो धाम पनि घुम्नलाई चाहिँ पर्ने नै ठाउँ भयो भनौँ न एकपटकको लागि होइन।
बाहिरबाट पनि खिचौँला केही छैन।
अब म चाहिँ यो ठाउँको भित्रपट्टि आइसकेको छु है। अब यहाँ चाहिँ यस्तो किसिमको भगवान अथवा हाम्रो आस्था रहेको ठाउँ भनौँ न होइन।
एकैजना होइन, आउनु मम्मी, आउनु त भाउजूहरू आउनु।
ल है त गाइस,
बस दादासँग बस्नु, उता फर्केर उता उता स्माइल। भाउजूले त।
पुरै परिवार यसरी घुम्न आएर रमाउँदै गरेको अवस्था है यो चाहिँ। यसरी परिवारको फोटो खिच्नको मजा पनि अर्कै हुन्छ नि होइन। जय श्रीमन्नारायण भनेपछि है, यही हो एउटा आस्था अनि त्यसपछिको परिवारको सपोर्ट होइन त। ल साथीहरू, अब मैले जानेको बुझेको चाहिँ खिचेको छु है। अब तपाईँहरूलाई कस्तो यहाँ रहेको चाहिँ यस्तै यस्तै वृत्तचित्रहरू छन् हेर्नुहोस् है। अब कहाँ के कसरी भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। अब तपाईँहरूले के देख्नुभयो कसो देख्नुभयो, यसरी भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है दर्शकहरू। तपाईँहरूको लागि मैले यति मिहिनेत गरेर यस्तो यस्तो ठाउँमा आएर यसरी भिडियो बनाइरहेको छु। अब साथ र सपोर्टको चाहिँ ठुलो आशा गरेको छु। गाइस, यहाँनिर चाहिँ एउटा यस्तो मल पनि रहेछ होइन, जहाँ चाहिँ तपाईँको घुम्नको लागि रमाउनुको लागि राम्रो हुने ठाउँ होइन, ब्याम्बो कटेज। यसलाई के ठाउँ भन्दो रहेछ त्यो चाहिँ मलाई थाहा छैन है। म यहाँ हेर्छु है त के भन्दो रहेछ भनेर। यहाँभित्र चाहिँ जस बच्चाहरूलाई घुम्ने रमाइलो गर्ने ठाउँ चाहिँ छ रहेछ है। अनि कति पैसा लिन्छ त्यो पनि सोध्छु म। ल यहाँभित्र के हो? ए मन्दिर गुफा, जुत्ता चप्पल लाएर जान मिल्ने हो र? ए जुत्ता चप्पल लाएर जान पनि मिल्छ अरे। यो चाहिँ मन्दिर छ अरे, यहाँभित्र मन्दिर छ अरे, गुफा हो अरे होइन। अब यहाँ कस्तो छ? ए यहाँभित्र चाहिँ यो मन्दिर पनि छ अरे, अनि सिसमहल भन्ने ठाउँ पनि छ अरे होइन। त्यो कस्तो रहेछ त हामी गएर घुमिदिउँ न त होइन। यो पारामा दुई ठाउँको 100 रुपियाँ अरे। मलाई त अलिक सस्तो लिन्न त यार, तपाईँहरूको प्रवर्धन गरिदिइरहेको छु, दिन्छन् कि दिँदैन सोध्छु है। मान्छेहरूलाई यसरी चिनाइदिएपछि त डिस्काउन्ट हुन्छ नि, हुन्न?
यो चाहिँ गाइस अब राजा नभए पनि राजा भएको अनुभव गर्ने ठाउँ है। यो चाहिँ यहाँ बसेर टक्क होइन भिडियोहरू फोटोहरू खिच्नको लागि चाहिँ नै एउटा राजगद्दी जस्तो बनाएको रहेछ। सो यहाँ तपाईँहरूले टक्क लाएर होइन फोटोसोटो खिच्ने, अनि यहाँबाट भित्र छिरेर सर्लक्क उताबाट निस्किने है त गाइस। यो पारामा ल
र मन्दिरभित्र छिर्दैछु होइन, हेरौँ अब यहाँ के कस्तो छ है। म चाहिँ यहाँभित्र छिरेँ है त गाइस। गर्दै म चाहिँ साथीहरू अब म चाहिँ मन्दिरभित्र छिर्नको लागि आइरहेको छु होइन। यहाँ छिरे पनि तपाईँहरूले देख्नु पनि भयो होला। यहाँभित्र चाहिँ गाइस अनि यस्तो रहेछ है, टक्क लाएर सिसमहल र मन्दिर रे यहाँ चाहिँ है। अब टक्क यहाँ पानी बगिरहेको छ है, यो राम्रो रहेछ, चिसो आउँछ है। गर्मी महिनामा चाहिँ यो ठाउँमा घुम्नको लागि हामीलाई बवालै हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। ल यहाँभित्र चाहिँ चट्ट यस्तो किसिमको सुरुङ बनेको रहेछ। यस्तो श्री सरस्वती माताको मूर्ति पनि अपार तालले राखिएको रहेछ है। यसरी विभिन्न देवी देवता, श्री विद्या बुद्धि अधिवक्ता लक्ष्मी यत यह गृह भगवानको दिव्य दर्शन अरे यो ठाउँ चाहिँ होइन। श्री ध्रुवजी, आदिकवि महर्षि, श्रीदेव हर्षि, नारदजी अनि अरू अरू श्री दैपाल, श्री प्रहलादजी सबैजना चाहिँ यहाँ आश्रित हुनुहुँदो रहेछ है। यस खुसी लाग्यो, हामीले रामायणमा पढेका सबै चिजहरू चाहिँ यहाँ मूर्तिमा देख्न पाइँदो रहेछ है। त्यहाँ लिखित हामीले पढ्यौँ भने यहाँ चाहिँ हेर्न पाइँदो रहेछ है।